नमस्कार, आज चाहिँ हामी यहाँ तरुल खन्ने कार्यक्रममा छौँ। यो भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेर्नुहोला, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। तरुल चाहिँ यहाँ ट्याक्क लाएर यहाँ खन्ने कार्यक्रम छ। हेर्नुहोस् यस्तो झाल छ, यो झालबाट चाहिँ यो तरुल निकाल्ने कार्यक्रम छ है। सबजना साथीले म तपाईँलाई चाहिँ यो तरुल चाहिँ कसरी निकालिन्छ आजको भिडियोबाट देखाउन गइरहेको छु।
केही ज्ञान पाउनुभयो होला होइन?
यहाँ चाहिँ भाइले चाहिँ तरुल खनिरहेछ। ल साथीहरू, हामीले चाहिँ यहाँ
फुटे खान्छ
हजुर,
तरुल चाहिँ आज तरुल खन्दैछौँ है।
फुटे खान्छ त्यसमा हो, त्यो
यसरी चाहिँ यहाँ
कुन आइरहेको
माथिकोमा होला क्या, फुटे खाने
यो चाहिँ घरमा रोपेको तरुल हो।
यसमा
माथिमा यो त्यो पनि जरा होला कि
यसरी झाल चाहिँ हेर्नुहोस् है, यत्रो छ। आज चाहिँ यहाँ रामुले चाहिँ यहाँ तरुल खन्दैछ पुरै।
यिनी सानो जरा
अब
हेर्नुहोस्।
यसरी हेर्नुहोस् है यहाँ।
ल है, म हो तरुल खन्ने, भेटिन्छ कि क्यार छ।
ल ए यता ज्वाइँ पनि हुनुहुन्छ हाम्रो, यता भान्जा ज्वाइँ, अनि त्यसै गरी अब के भन्ने, अब म आफै पनि छु।
भान्जा
पुरै यहाँ तरुल यहाँ राम्रो झुम खन्दैछ, खतरा। अब हेर्नुहोस् है,
झाल चाहिँ अलि भित्र गएछ कि हेर्नुहोस्।
यो अब झाल पनि भित्रै छ। अब कहाँ फलेछ, अब खलिसक्यो देखाउँला है।
झाल कि जरो जरो
जरो, त्यो जरो चाहिँ हो, झाल त बाहिरै छ, त्यो जरो चाहिँ कहाँ छ भने थाहा छैन। हेर्नुहोस् है,
हेर्नुहोस्, यसलाई हामीले कोदालो भन्छौँ।
यस्तो कोदालोले
तपाईँलाई थाहा छैन होला।
थाहा नभएकाले हेर्दै गर्नुहोस्।
यो चाहिँ अब यसलाई कोदालो यसरी खन्ने हो, ब्वाङ ब्वाङ खन्ने हो साथीहरू। तर लाइट चाहिँ अलि यो लाइट चाहिँ अलि नमिले तपाईँले मधुरो मधुरो पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यस्तो यसरी कोदालोले खनेर त्यहाँनिर चाहिँ अब कहाँ गएर फलेको छ थाहा छैन। सबजनाले चाहिँ यो तरुल, आजको तरुल खनाइ कार्यक्रम चाहिँ सबैजनाले हेर्नु होला है। यदि यो तरुल चाहिँ कसरी खन्छन्, कहाँनिर फल्छ, कस्तो हुन्छ भने तपाईँलाई लाग्छ भने यसबाट चाहिँ तपाईँले सबै चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले पुरै बुझ्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यसरी खन्ने हो तरुल, माटाको ढिस्को बनाएर रोप्ने, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै यसरी फल्दै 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 तल जान्छ। अनि त्यसपछि चाहिँ खनेर माटोबाट चाहिँ निकाल्ने हो। यसलाई चाहिँ घरमा लगाएको तरुल भन्छन्। अब वनमा खासमा चाहिँ भन्ने हो भने तरुल फेरि दुई तिन प्रकारकै हुन्छन् है। एउटा घरमा लगाउने, वनमा लगाउने होइन। घरमा लगाउने अरू धेरै प्रकारका नि हुन सक्छन् तरुल। यो चाहिँ घरमा चाहिँ लगाएको, यो घरमा लगाएको तरुल हो।
यो चाहिँ घरपालुवा है,
वनको त फेरि धेरै अर्कै पात हुन्छ, अनि त्यसलाई चाहिँ हामीले फेरि अलि धेरै ठुलो खाल्टो खनेर मात्रै निकाल्न सकिन्छ, नत्र सकिन्न। यसको चाहिँ अब हेरौँ, खासै ठुलो तरुल त छैन जस्तो लाग्यो मलाई, किनकि झाल दुई तिन ठाउँबाट निस्केको भएर। यो हेर्दै जाउँला अब तपाईँलाई के कसरी निस्किन्छ, कसरी निस्किन्छ।
यो त मेहनतमा
ए ला, ए होइन होइन, छ छ छ छ भित्र छ, त्यो माथि चुन्डेको ल त्यहाँबाट छ। खोइ त कि छैन?
छैन छैन
त्यसमा त छैन।
ल तेरि खतमै खतम।
भिडियो चाहिँ उपर
ल ल हेर्नुहोस् है, यहाँ त रहन्छ साथीहरू पुरै, यो माथि मात्रै चाहिँ तेरिको बर्बाद भयो, दुःख, यो दुःख मात्रै भयो।
त्यसमा हुनुपर्छ
त्यहाँ पनि छैन, उता खन्ने राम्रो
हजुर,
त्यसमा खानु त त्यो फुटे ठाउँमा त्यसमा हुनुपर्छ कि
फुटेको त यो त्यत्तिकै फुटेको।
हो कि जरा ऊ देख्छ त
ए ल, यो सानो सानो चाहिँ एउटा चाहिँ सानो सानो भेटियो, त्यो मेन भनेको ठाउँ त खतम रहेछ है तेरिको नि।
त्यो त गढेको हुन्छ, रातो तरुल हो,
यसरी हेर्नुहोस् है, तरुल देखियो त देखियो यहाँ, यो खासै लामो छैन, त्यहीँबाट टुङ्ग्यो,
छैन
तर यो तरुल मिठो हुन्छ।
त्यहीँबाट टुङ्ग्यो, खासै फलेकै रहन्छ यहाँ। गलले निकाल छ तल, अलिक तल तल त गएछ कि
छैन छैन फल छैन।
छ होला भ्यू त्यहाँ।
तर पातल लिएर जान्छ र तरुल।
यो। यसरी हेर्नुहोस् है, तरुल त देखियो, तर खासै ठुलो चाहिँ छ जस्तो हामीलाई लागेन, बेकारमा दुःख मात्रै भयो। अघि त जुन छ भनेको ठुलो भनेको झालमै रहन्छ, गलले निकाल। ए ल,
ल हेर्नुहोस्, यसलाई भन्छन् तरुल।
एउटा चाहिँ हेर्नुहोस् है, यो चाहिँ खासमा यो वनको जस्तो हुँदो रहेछ है,
वन तरुल, रातो तरुल रातो होइन के हुन्छ।
रातो तरुल त वनको जस्तो हुँदो रहेछ है, कुनै खै वनको जस्तो लागेन नि।
हड्डी चाहिँ
ल यो चाहिँ यस्तो तरुल हुन्छ हेर्नुहोस्, एउटा यति ठुलो निकालिदियो।
ल हेर्नुहोस्, काटिदिउँ
यो खासमा त्योभन्दा धेरै ठुलो हुनुपर्ने, तर चाहिँ फलेकै रहन्छ कि त्यो त माथिकोमा खन।
माथिको मान्छे होला
ल अब फेरि अर्को, अब अर्कोलाई फेरि हामीले
यसमा
त सर त्यो
खन्दैछौँ, त्यहाँ पनि छ, त्यहाँ हो, त्यो बिचमा नै हुनसक्छ। यसरी बङ बङ्ती खन्ने हो कोदालाले, अनि त्यसपछि चाहिँ निकाल्ने हो। हेर्नुहोस् है, सानो छ
ऊ छ त्यहाँ।
त्यो त त्यही हो, त्योभन्दा पनि सानो छ त्यो।
त्यहाँ तल देखिसक्यो। त्यो पनि खासै ठुलो जस्तो लागेन यो पनि, यो तरुल लगाएको तरुल होइन कि हो, आफै आफै उम्रेको तरुल जस्तो लाग्यो।
त्यो त पोहोर पराएको थियो हजुर।
ल हेर्नुहोस् है सबैजनाले, छैन छैन त सबै। ल यी हेर्नुहोस्, यति सानो, यी के काम यत्र यति काम छैन।
यसलाई फेरि यहीँ रिटर्न लगाइदिनु हुन्छ कि?
ल
रिटर्न लगाइदिनु।
यो सबै तरुलले फलेर नि त साथीहरू पुरै हेर्नुहोस् न, खन्न मात्रै दुःख मात्रै भयो त। यति सानो सानो के काम अब यो, के काम, कामै छैन यो। फेरि अर्कोतिर अर्को झालतिर हेर्दैछौँ हामीले, त्यो पनि लाग्छ अब फलेको त छैन जस्तो लाग्यो। त्यो पनि एकचोटि चाहिँ अब फेरि खनेर हामीले हेर्छौँ, त्यो हो त्यसमा हुनसक्छ। माटो चाहिँ त्यहाँ ठिकै ठिकै लाग्यो कि मुसाले खनेको हो,
खुल्ला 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 टाइपको माटो खुल्ला टाइपको
खुल्ला त छ त मुसाले जो हो कि हो। पुरै हेर्नुहोस् है, यहाँबाट हामीले देखाउँछौँ यसरी यसरी खाल्टो बन्दैछ। हो गइँ गइँ त हेर्नुहोस् तपाईँहरूले पुरै कसरी खनिन्छ तरुल चाहिँ, कसरी अब फलेको हुन्छ।
नभए पनि सिक्नु छैन।
नभए पनि सिक्नुहोस्, छ छ छ त्यसमा चाहिँ रहेछ ती त्यो उता उताबाट खन्दै खन्दै आउँदा दुःख तँलाई दुःख हो गर त्यसरी।
ए यसमा रहेछ छैन।
ल तरुल खन्ने कार्यक्रम, आजको तरुल खन्ने कार्यक्रम कतिको सक्सेस हुन्छ हामीलाई थाहा छैन। दुईवटा झालबाट चाहिँ हामी पुरै असफल भएर निस्किसक्यौँ। अब यसमा चाहिँ भन्न सकिन्न है साथीहरू, यसमा चाहिँ छ कि जस्तो अलिअलि आश त लाग्यो, भन्नै सकिन्न, हुन पनि सक्छ नहुन पनि सक्छ। अब झालहरू ठुलै छ, झाल मात्रै ठुलो देखिने भयो, काम छैन है। त्यही त रहेछ
झाल काट्दै पनि
यो। अब झाल
हजुर लगाउन चाहिँ लाग्छ कर
होइन त, लगाउँदा त त्यो झाल मरिहाल्ने हो क्या त।
त्यो झाल त मरिहाल्ने खानु
छैन छैन कि गल्लिन त
हुनसक्छ हुनसक्छ
होइन, त्यतिकै माथिको यसो आयो जस्तो लाग्यो।
होइन, छ यसमा त छ, धेरै ठुलो चाहिँ छैन कि
हजुर
त्यत्रै होला।
त्योभन्दा। ए त्यहाँ छैन, त्यहाँभन्दा तल छैन कि,
छैन अहिले छैन फलक
थोरै भयो भने हो। ए छैन,
कामै छैन।
के काम त्यो तेरिका, खै खै
रोप्दिनुहोस्, नकाट्नुहोस्।
भयो, यसलाई काटौँ तिन काट्दैन।
काट्दै हुन्छ आधी काट, त्यो त माथि तल धेरै माथि नकाट, मिठो त्यतिर काट। तरकारी, यो त तरकारी हुन्छ होइन, तरकारी हुन्छ। ल ल
यसलाई पनि खनिदिउँ त,
खन निकाल अब। खै
तपाईँ त के खन्ने रहेछ?
ल अब यसो यसो हेलो हेलो भनिदिनु पऱ्यो तरुल हातमा छ, हामीले यति चाहिँ तरुल निकालिदियो साथीहरू। ल उता ज्वाइँ हुनुहुन्छ, ज्वाइँले ल ल यता चाहिँ ल रामु यहाँ तरुल खन्ने मेन चाहिँ उयो हो।
हजुर हजुर ल हामीले यति निकाल्यौँ तरुल है, धेरै त खासी रहेनछ।
अब यसो यसो हेलो हेलो भनिदिनु पऱ्यो तरुल हातमा छ, हामीले यति चाहिँ तरुल निकालिदियो साथीहरू। ल उता ज्वाइँ हुनुहुन्छ, ज्वाइँले ल ल यता चाहिँ ल रामु यहाँ तरुल खन्ने मेन चाहिँ उयो हो।
हजुर हजुर ल हामीले यति निकाल्यौँ तरुल है, धेरै त खासी रहेनछ।
सबजना
अर्को लटमा चाहिँ धेरै हुन्छ जस्तो छ है।
ल
ल हाई।
हजुरआमा कति वर्षको हुनु हौ?
है ए म त कति वर्ष भयो,
किन कति सालको पनि थाहा छैन?
7 सालको।
7 सालको हुनुहुन्छ भनेपछि त टन्नै वर्ष हुनु हौ। ए कहाँ अरे तपाईँको पहिलाको घर चाहिँ कहाँ अरे, कहाँ जन्मिनु अरे?
बड्डाँडा।
बड्डाँडा हो नि त, भनेपछि त प्युठानको बड्डाँडामा जन्मिनु हो। अहिले अर्घाखाँचीको सिद्धारा आउनुहुन्छ। कति वर्ष आउनुको यहाँ सिद्धारा?
कति वर्ष भयो कति त्यस्तै
कति सालमा थाहा
साल त बिर्सेँ मैले त।
है? ए लो लो भनेपछि कति सालमा आउनु भने नि थाहा छैन। ए त्यति बेला कति वर्षमा बिहा गर्ने चलन थियो?
12-13।
12-13 वर्षमा।
त्यहाँभन्दा त थिएन बढी त।
ए 12-13 वर्षमा बिहा गर्ने चलन थियो नि त। ए बरै।
घटी
ए ल ल ल ल हजुरआमा ल यहाँ सबैजना हेर्नेलाई के भन्नुहुन्छ?
के भन्नु, छोरो छोरी।
सबैजनालाई है ल
बिरानो त छँदै छैन।
त्यही त ल ल